केटा हामी यही हेर्न आयो, यही हेर्नु। एक नम्बरे पुल यही हो, आउने भए हो, अब नआउने भए नआउने। त्यो अब तर त्यो पारिपट्टि चाहिँ जान मिल्दैन रहेछ होइन। मामा सिरी, मामा सिरी, त्यही हो त नि। अब यस्तै छ मजा आयो। यति मजा आइरहेको केटा हो। बहिनीहरू त अब चाहिँ नै हानिरहेको मान्छेहरू पनि ए भिड त बढिरहेको केटा हो। देखाउँछु है म यता। केटा हो, यहाँबाट त भ्यू बेस्ट छैन त केटा। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन यो ठाउँमा, टक्क अब सरर आउन सक्नुहुन्छ, फ्यामिलीसँग होस् या गर्लफ्रेन्डसँग सबैसँग आउन सक्नुहुन्छ होइन। त्यही भन्न चाहन्छु केटा हो तिमीहरूलाई। अब हाम्रो नुवाकोटमा यस्तो यस्तो ठाउँहरू धेरै छ, यदि तिमीहरूलाई हेर्न मन छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ मेन भनेको होइन। ल हेर वारी उता पारिपट्टि नि मान्छे नै मान्छे, त्यहाँनिर चटपटे खाने ठाउँ रहेछ, त्यहाँनिर टक्क यता पनि मान्छे, यतातिर मिल्दैन रहेछ, त्यही भएर सबैजना यहीँ हुनुहुन्छ क्या। छैन त बबाल केटा। अब म चाहिँ उयो ढुङ्गामा जान्छु, यो अङ्कल भएको कोही त आन्टी छोरे अनि के भन्छ पुलिस हुन्छ। यहीँ छ यहीँ। ल अनि बबाल कसम केटा हो, यस्तो बबाल मजा आइरहेको छ यी ठाउँमा के बबाल हुन्छ होइन केटा हो। अनि मान्छेहरूले सोच्दै होला नि मलाई मा किन कराइरह किन बौलाइरह, तर म नि मलाई बाल्दैन के, बाल्दैन, म आफ्नै तालमा होइन ग्ल्याङ गुडुङ पारामा। हेर मान्छेहरू कति छ धेरै, तर त्यो मैले जतिसुकै मान्छे होस् जेसुकै भन्नु म बाल भएन, म आफ्नो काममा आफ्नो आफू गर्ने हो, टक्क आफ्नो हुन्छ नि, ताल नदियो कि केटा कसैको पनि त्यो अब होइन। त्यही भन्न चाहन्छु तिमीहरूलाई। अनि ह्याप्पी आएपछि त माथि हेर त चिलमा हिँड्थ्यौ म कोही होइन, तिमीसँग जो आओस् नआओस् आफ्नै तालमा हिँड्थ्यौ कि टक्क तिमीलाई कहीँ जानु मन छ साथीसँग गएर के हुँदैन, लामो एक्लै गइदेऊ, साथी मानेन भने तिमी एक्लै गइदेऊ कि। त्यो चाहिँ दुनियाँदारीको कुरै छोडिदेऊ, आफू आफू मुली होइन जहाँ गएर पनि मा इन्जोय चाहिँ गर लामो, त्यति भन्छु तिमीहरूलाई होइन। एक्लै भयो नि जोसँग भयो नि इन्जोय चाहिँ गर केटा हो, लाइफमा म इन्जोय गर म होइन। टक्क पैसा नि कमाऊ, लट्स अफ पैसा कमाऊ, इन्जोय गर होइन। बाल नदियो कि यो दुनियाँदारीको मुला, तिमीले जति नै राम्रो काम गरे पनि यो दुनियाँले चाहिँ खुट्टा तान्दैन, तर पनि दुनियाँको चाहिँ बाल दिनुहुन्न, टेन्सन लिनुहुन्न, म आफ्नै सुरमा हिँड्थ्यो केटा हो होइन। त्यही हो भन्न चाहन्छु त्यही होइन। यो भ्यू त कस्तो दामी लाग्छ त मलाई, मामा त्यहाँनिर हुनुहुन्छ ऊ। ल त्यही हो, अब निस्क्यौँ यता केटा हो। जे होस् मा मसँग चिल भइरह होइन। मामा कहाँ जाने, कहाँ जाने अब? मामा किन यस्तो सेन्टीमा हो मा? यो भ्यूको मजा लिनु न झर्नाको पानीको होइन, तपाईँ किन यस्तो सेन्टीहरू हो भने?
के हो तपाईँलाई छमियाहरू चाहियो? मिलाइदिउँ मिलाइदिउँ हो। अनि त्यही हो त नि। अब एकचोटि उता जाउँ, उताबाट हेर्दै जाउँ। अनि कसम त्यो दामी हुन्छ। म मुली क्रेजी भइसक्यो अहिले त। लामो भ्लग भनेपछि क्रेजी हो कि। मलाई भ्युज आओस् नआओस् माल छैन, मलाई हेर्ने मान्छेले चाहिँ होइन, हेर्ने मान्छेलाई चाहिँ म इन्टरटेनमेन्ट दिन चाहन्छु कि। तर पनि मुले सपोर्ट छैन केटा हो तेरो दाइलाई। अनि लामो रिस उठ्दैन, साइको हुन्छ कि म त भेजा लामो कसम भने यस्तो रिस उठ्छ, तर पनि बाल छैन। आन्टी त डेन्जर हुँदो रहेछ त अनि। ओहो ड्याम छ त आन्टी, के हो कसम बबालै मजा छ केटा हो। कहाँसम्म पुगिँदो रहेछ हेर्नु त। दब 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 कसम बबालै छ केटा हो। आन्टीलाई चाहिँ लास्टै गर्मी भएछ होइन, त्यही भएर नेपालीले अझै त्यो पारिपट्टि जानु पाए भए त मजै आउँथ्यो, मजै मजै। के गर्ने हो नि, पारी जान पाए त एकदम दामी मजै आउँथ्यो। बल्ल मजा आयो। आन्टी त डेन्जरै हुनुहुँदो रहेछ। गहिरो छ केटा हो, जे होस् बबालै छ होइन, बबालै छ होइन। एक्सपिटेसन पनि बबाल, ठाउँ पनि बबाल, जे भयो नि बबालै छ, बबालै छ, बबालै छ। कसको छोरो हो यो? मा टिपेर लगिदिउँ क्या हो केटा? कसको तिमी छोरो? कसको छोरो हो तिमी? म लिएर जान्छु नि फेरि। त फेरि त्यो अब तिमीलाई म लिएर जाउँ, तिमीलाई म लिएर जाउँ। तिम्रो नाम के भन त? भाग्यो डराएर। मम्मी मम्मी भन्न थाल्यो अनि त अनि गर्मी चाहिँ लामो कति साह्रो हो त्यो, अब के भन्न नि नमिल्ने है, के गर्न सकिन्छ त अब। त्यो मिल्ने भइदिया भए त घामलाई त्यो तिरपाल ओढाइदिनु हुन्थ्यो त अनि, त्यो मिल्दैन, के गर्ने त अनि। रन माथि तर उता जाँदै जान पाएन पारिपट्टि, जे होस् त्यही दुःख लाग्यो। उतापट्टिको ऊ चाहिँ अघि नै र अहिलेकोमा के को चेन्ज, कुनै चेन्जेस देखेको छौ? जस्तो कि यहाँनिर सानो भइसक्यो भने उतापट्टि हेर मान्छे चाहिँ अहिले छैन है। पौडी खेल्न पाए भएको मजा आउँथ्यो त, मस्त हुन्थ्यो। कुरो कुरो छम्माहरू त आएछ, तर मलाई हेर्नै मन लागेन क्या। त्यो केटी हेरिरहेको हुन्छ असङ्ग केटा त्यो केटी मलाई यस्तो छड्की हेरिरह, त्यो हेर्नु लभली तरिकाले बुझ न होला, त्यस्तै हेरेर त सेक्सी देखिरहेको त म। के सोचिरहेको थिएँ? मामा चाहिँ त्यहाँ बसिरहनु भयो एक्लै। घामको त कुरै छोडिदियो भाइ, गाँड फटेछ। यहाँबाटको सर्टहरूमा छमियाहरू त्यता छ। यस्तो छ त अनि दिबर दरे रन्डी भ्लगर भएपछि यत्तिको भ्लग बनाउनु परेन भने मैले पुलिस भयो नि छैन लानु। यता बसेको यहाँनिर हाम फाल्छु नि, कस्तो हुँदो रहेछ। मजा आउँदो रहेछ।
बाटो यस्तो छ। अनि पानी पऱ्यो भने यतिको साला लौडा यस्तो गहिरो छ त। हामी चाहिँ पौडी खेलेर पनि आइसक्यौँ। मामा चाहिँ सुरुमा जानु भएको थिएन, म गएपछि आउनुभयो मा। ए है आमा, कस्तो लाग्यो त अनि कस्तो फिल भयो?
पौडी खेल्नुको मजै भिन्दै छ क्या।
अनि यस्तो मजा आउँछ नि केटा हो, यस्तो मजा आउँछ होइन। होइन अगर तिमीहरू होइन कतै अब काठमाडौँ आउँदैछौ भने चाहिँ यो ठाउँमा आएर टक्क यो लभली भ्यूको साथमा, तर अझ यो सफा नभएर हो कि, सफा भयो भने चाहिँ मजा आउँछ, मजै मजै हुन्छ क्या। यो चाहिँ अलि धमिलो भएर चाहिँ बढ्यो हेर्नु। अघि नै यतापट्टिको ड्याममा पानी थोरै आइरहेको थियो भने अहिले हेर्नु यस्तो डेन्जर भयो। अहिले पानी
यस्तो हो, अब नजरमा हेर्ने घाम लागेको जस्तो देखिन्छ, मौसम क्लियर देखिन्छ।
अँ तर होइन अलि रिस्क नै हुँदैन।
यो चाइना आउने भोटेकोशी हो, त्रिशुली र यता तल आएर मिसेर त्रिशुली झरना साथमा यो भोटेकोशी हो होइन।
अँ हो,
भोटेकोसीमा त्रिशुली मिसेर त्रिशुली भनेर माथि अब जतातिर पानी परिरहेको हुन्छ भने माथि चाइना आउने खोला हो।
अँ त्यही भएर चाहिँ अलि रिस्क नै हुन्छ।
त्यही भएर अलि सतर्कता अप्नाउनु होला।
अँ त्यही भन्न चाहन्छौँ हामी चाहिँ। तर यो ठाउँमा आएर चाहिँ यो भ्यूको आनन्द चाहिँ लिनु होला, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी चाहिँ झर्ना भएको ठाउँबाट पनि निस्किसक्यौँ, 1 नम्बर पुलबाट। अहिले चाहिँ हामी 2 नम्बर ब्रिजबाट चाहिँ जाँदैछौँ। यस्तो डेन्जर छ पछाडिको सिन। अनि म यहाँ छु, मामा चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अनि खोलाको साउन्ड बब्बा बब्ली सुनिरह होला, बबालै छ त। अनि त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ। अब हामी चाहिँ सिलट्याङ्की हुँदै जान्छौँ होइन। मामा चाहिँ अगाडि हुनुहुन्छ, सो म चाहिँ पछाडि छु। उनीहरू चाहिँ खोला छ फेरि। अनि यहाँनिर बब्बाल चौतारा रहेछ त केटा हो, खोला यो मुनि छ। अहिले हामी चाहिँ 2 नम्बर पुल हुँदै 2 नम्बर पुलमा छौँ होइन। यहाँबाट देखाउँछु, यही हो कि यो पछाडिको। अनि हेर्नु न चौतारा। अनि आन्टीहरू चाहिँ घाँस लिएर आउनु भएको रहेछ त, डेन्जर आम्बो इस घाँस। आन्टीहरू यता पछाडि हेर्नु न अगाडिको भ्यू, अनि यो लाइट, अनि चौतारा, अनि यो चाहिँ ब्रिज, 2 नम्बरे ब्रिज हो है यो चाहिँ। सो जे होस्, आज चाहिँ जे भन्दा पनि मा बब्बाल मजा आयो। म चाहिँ मेन भनेको चाहिँ मा त्यो झर्नामा बसेर चाहिँ मस्त पानीमा बसेर चाहिँ मस्त उ गर्नु थियो क्या, त्यो चाहिँ आज पुरा भयो होइन।
मजा थियो नि बस्नु भनिरहेको।
झर्ना त आमामा लभ it होइन त मामा। गएर टक्क पौडी पनि खेल्यौँ, मजा आयो नि।
हेलो।
अनि गाई चर्दै रहेछ यता, यस्तो छ। र त्यही हो, अब हामी चाहिँ सिलट्याङ्की हुँदै जान्छौँ। सिलट्याङ्कीको सिनहरू पनि देखाउँछौँ एउटा दुइटा। अब वहीँ गएर भेटौँला। भ्लग पनि आजको धेरै लङ भइसक्यो। गाइज यो सिन हेर्नु त, यो सिन कस्तो छ यसो कमेन्ट हान्नु त। यहाँ नहर बगिरह सरर, अनि हामी यतापट्टि छौँ। उतापट्टि चाहिँ एउटा राम्री मुइया जाँदै हुनुहुन्छ।
आँखा जुधिरह
आँखा जुध्यो हे मेरो सानो पल्लो फुर्के डोरी लाउनेलाई चिन तिम्रो माया हे मेरो सानो छ मलाई छ।
वारी र पारी गाउँ अनि यो के हो मामा?
यो
आमामा डेन्जर अब
सिलट्याङ्कीको नहर हो नि त्यो।
मा यहाँबाट जान मिल्दैन, यताबाट अब त्यो केटी अनि भेटेँ त अनि कस्तो लत लाग्यो अघि हेरिरहेको थिएँ अघि नै, त्यो मुर्दो साला छोरी मान्छे देखाएन क्या भनेर सराबिरा होला, त्यस्तो नभनिदिनु है फेरि।
मिल्दैन नि।
कहाँ त्यो हेरेको मात्रै पो त, त्यस्तो त कहाँ अनि हुन्छ होला नि, त्यहाँबाट हुँदैन त अनि।
हेलो
नुवाकोट विद्युत 13 नुवाकोटमा अवस्थित चर्चित ठाउँ हो होइन। केटा हो हेर है, देखाइदिन्छु यहाँभित्र गएर नि त टक्क पारामा म देखाइदिन्छु त अनि, के टेन्सनै छैन कि।
भोलि त्रासी दुईटा
ओ त्यो मैया चाहिँ गइसक्यो अहिले भेट्छु मैले। दामी छ भित्र हो, तर मेरो मुख चाहिँ गयो नि आज हेर है। नहर तथा जलियान पौडी खेल्न कपडा धुन तथा गाई बस्ती छैन कहाँ छोड्छ त नि। यही हो लैस सिलट्याङ्की इनार। अनि यो पानी चाहिँ कहिलेकाहीँ चाहिँ अफ हुन्छ, यो चाहिँ पुरै सुक्छ के, बेला बेलामा पुरै सुक्छ। तर होइन यो ठाउँमा के मा डुङ्गा हाल्नु भने चाहिँ कस्तो होला मेरो विचारमा के, डुङ्गा यहाँबाट उतासम्म, अनि टक्क स्थानीय बासिन्दाहरूलाई चाहिँ त्यो के अरे रोजगारको सिर्जना नि हुन्छ नि त, अनि टक्क मजा आउँछ कि। आहा रमती है बवाल हुन्थ्यो त यस्तो लभली भ्यू हेर्दै यहाँ बस्यो भने चाहिँ मजा। ल अब यस्तो ठाउँहरू धेरै ठाउँ जानु छ होइन, यदि तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ सुभाष सुनार भ्लग्सलाई चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। माया सपोर्टको जरुरत छ, यसो गरिदिनु न त नि, के हो र कुरो, के हो र कुरो, लाम पैसा त लाग्दैन त अनि। हेर्नुलाई अब फेरि एक सर्ट, अब म पनि निस्किनुपर्छ, अब चार्ज पनि छैन खासै। यसरी हेर्नु ल टक्क पारामा। जे होस् मामा आज यस्तो बबाल भयो है, लभली दुईजना भए पनि अह मा यतिको रमाइलो त गर्नुपर्छ लाइफमा।
बबाल रमाइलो भयो।
धेरै टेन्सन भयो भने चाहिँ यस्तो यस्तो ठाउँमा आउनुपर्छ, माइन्ड फ्रेस हुन्छ क्या होइन, इट्स बबाल हुन्छ त नि। हेर्नु न क्लाउडिङ आजको बब्बाल हो। मैले चाहिँ हिजो होइन आज वेदर नबिग्रोस् भनेको पुग्यो कि कसम चाहिँ, आहा मजा आयो। अनि मेरो नङमा चाहिँ हल्का यो ऊ भयो, मा ठोकिएर यो मासु जमिरह्यो, के अरे मासु रे रगत जमेर यो पुरै निलो भए। अनि आजको भ्यू हेर्नुहोस्, आजको भ्यू, आजको वेदर, आजको सब थोक त्यही त। अनि अब भ्लग पनि म टुङ्गाइदिन्छु होला मेबी, कि के गर्ने हो मामा, भ्लग टुङ्गाइदिउँ है।
टुङ्गाइयो।
त्यही त। अब आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, अनि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला, त्यही भन्न चाहन्छु। अनि नुवाकोटको बासिन्दाहरू सबैजनालाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु, हाम्रो यस्तो नेचुरल ठाउँहरू छ होइन, अनि त्यसपछि यस्तो यस्तो ठाउँहरू छ, सबैजना घुम्नु होला, रमाइलो गर्नु होला, त्यही भन्न चाहन्छु। अनि लाइफमा टेन्सन भयो भने नि, टेन्सन छ भने पनि अलि चिल ठाउँमा जानु के, पुरै त्यो यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ त्यो स्ट्रेस अनि के भन्छ त्यो स्ट्रेस अनि त्यसपछि थकान टेन्सन सब दूर। अनि त्यही त। अनि अब आज चाहिँ अब फिलहाल भ्लग पनि म टुङ्गाइदिन्छु। अब चाहिँ घर गएर चाहिँ टक्क हामी त्यस्तै कति बजीतिर पुगिन्छ थाहा छैन, फिक्सै छैन। अनि त्यसपछि आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, अब यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ सुभाष सुनार भ्लगलाई सब्सक्राइब गरेर जानु होला। नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि चाहिँ फिलहाल यति नै। Thank you for watching this video. Don't forget to like and hit the bell icon. आजको लागि फिलहाल यति भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। यस्तो फ्यामिलीहरूलाई बाई बाई गरिदिनु। ल अर्को नेक्स्ट भ्लगमा भेटौँला है त। ल